अध्यक्षजीको नेतृत्वमा रहेको वर्तमान कार्य समितिको मेहनत त्यागको लागि सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला फुटबल संघ परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै तपाईको नेतृत्वमा नेपाली फुटबलले अझै सफलताका शिखरहरू चुम्नेछन् भन्ने विषयमा हामी विश्वस्त छौँ।
यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
आजको यस फिफा फुटबल फर स्कुल समुद्घाटन उद्घाटन समारोहका प्रमुख अतिथि नेपाली फुटबलका अभिभावक हाम्रा डाइनामिक लिडर एसियाली फुटबल महासङ्घ एएफसीका कार्यकारी सदस्य तथा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष श्री पङ्कज विक्रम नेवाङज्यू, यस समारोहका अति विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेश परिषद सदस्य सचिवज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ र अस्वस्थताको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। विशिष्ट अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष श्री दीपक खतिवडाज्यू धनगढी आइसक्नु भएको छ, तर समयका अभावले गर्दा यहाँ उहाँ उपस्थित हुन सक्नु भएन। विशिष्ट अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष श्री कार्यकारी बोर्ड श्री दावा लामाज्यू अत्यन्तै आवश्यक काम परेर कञ्चनपुरको कार्यक्रम पश्चात उहाँ आज बिहान काठमाडौँ फर्किनुभयो। उहाँ हाम्रो कार्यक्रमको लागि पनि आउनुभएको थियो, मैले यो जानकारी गराएँ। मञ्चमा विराजमान अखिल नेपाल फुटबल सङ्घ एन्फाका कार्यकारी बोर्डका सदस्यज्यूहरू, सुदूरपश्चिम प्रदेश फुटबल सङ्घका अध्यक्ष, कञ्चनपुर जिल्ला फुटबल सङ्घका अध्यक्षज्यू, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 का अध्यक्षज्यू, कैलाली जिल्ला फुटबल सङ्घ पार्टनर संस्थाका प्रमुखज्यूहरू, श्री मिलन इङ्ग्लिस बोर्डिङ स्कुलका फाउन्डर तथा प्रिन्सिपलज्यू, यस मनोकामना युवा क्लबका निवर्तमान एवं पूर्व अध्यक्षज्यूहरू, कैलाली कञ्चनपुर एन्फा अन्तर्गत सबै निकायका महानुभावहरू, विभिन्न विद्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित समाजका विभिन्न तबकाका व्यक्तित्वज्यूहरू अनि विभिन्न विद्यालयका साना साना विद्यार्थी नानी बाबुहरू, यहाँहरू सबैलाई म कैलाली जिल्ला फुटबल सङ्घको अध्यक्षको हैसियतमा यहाँहरू सबैमा हार्दिक हार्दिक सम्मानका साथै आत्मीय स्वागत गर्न चाहन्छु। साथसाथै कैलाली जिल्ला फुटबल सङ्घ परिवारका तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न पाउँदा हामी सबै अत्यन्त हर्षित भएका छौँ। आजको दिन कैलाली जिल्ला फुटबल सङ्घको लागि इतिहासमा अङ्कित हुने दिन हो। पहिलो पटक अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष श्रद्धेय श्री पङ्कज विक्रम नेमाङज्यू तथा एन्फा कार्य समितिले सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लामा आधिकारिक रूपमा भ्रमण गर्नुभएको छ। यो भ्रमणका लागि म अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई फेरि पनि श्रद्धेय कृतज्ञताका साथ व्यक्त गर्न चाहन्छु। यो भ्रमण केवल औपचारिकताका लागि मात्र होइन, यो हाम्रो जिल्लाको फुटबल विकासका लागि गरिएको योगदान, मेहनतलाई उहाँहरूले प्रदान गर्नुभएको सम्मान पनि हो। यसले प्रमाणित गर्दछ कि अब सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला पनि अब फुटबलको नक्सामा महत्त्वपूर्ण स्थानमा पुग्न सफल भएको छ। फिफा फुटबल फर स्कुल्स कार्यक्रम मार्फत नेपालका 77वटै जिल्लामा 1000 भन्दा बढी विद्यालयका बालबालिकाहरूले फुटबल खेल्ने सपना पुरा गर्न देशव्यापी रूपमा करिब 33,000 फुटबल वितरण गर्ने फुटबल विकासको महाअभियान कार्यक्रमलाई नेपाल भित्र्याउन सफल अध्यक्षजीको यस कदमलाई नेपाली फुटबलले सदैव स्मरण गरिरहनेछ। यसका लागि एन्फा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा सुदूरपश्चिमका 9वटै जिल्लाका करिब 90 विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन गरिने प्रस्ताव स्वीकार गरिदिनुभएको सुदूरपश्चिमवासीका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्यक्षज्यूको नेतृत्वमा नेपाली फुटबलले प्राप्त गरेको सफलता, अन्तर्राष्ट्रिय स्तरमा नेपालको बढ्दो पहिचान र फुटबल पूर्वाधारको विकासका लागि सुदूरपश्चिम प्रदेश लगायत देशका विभिन्न स्थानमा तपाईले गर्नुभएको निरन्तरताको प्रयास हाम्रा लागि सधैँ त प्रेरणाको स्रोत रहनेछ।
तपाईको नेतृत्वमा एन्फाले एएफसी गोल्ड मेडल प्राप्त गर्नु, कन्ट्रोल फन्डिङको अन्त्य गर्नु, महिला फुटबललाई अन्तर्राष्ट्रिय पहिचान दिलाउनु, नेपालका दुर्गम क्षेत्रका फुटबल खेलको पहुँचबाट धेरै टाढा रहेका बालबालिकाका लागि FIFA फुटबल फर स्कुल कार्यक्रमको माध्यमबाट नेपाली फुटबललाई ऊर्जावान बनाउनु, देशव्यापी रूपमा ग्रासरुट कार्यक्रम सञ्चालनको तयारी गर्नु, कर्णालीका विकट जिल्लाहरू अनि तराईका गाउँहरूमा फुटबल क्लिनिकको माध्यमबाट साना साना बालबालिकामा फुटबल खेल्ने रहर पुरा गरिदिनु जस्ता अनेकौं फुटबल विकासका ठोस कार्यक्रमहरूले हामी सबैको शिर उच्च बनाएको छ। तपाईको दूरदृष्टि, लगनशीलता, सहनशीलता र खेलप्रतिको समर्पणले हामी सम्पूर्ण फुटबल प्रेमीहरूमा नयाँ उत्साह र ऊर्जा थपेको छ। अध्यक्षजीको नेतृत्वमा रहेको वर्तमान कार्य समितिको मेहनत त्यागको लागि सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला फुटबल संघ परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै तपाईको नेतृत्वमा नेपाली फुटबलले अझै सफलताका शिखरहरू चुम्नेछन् भन्ने विषयमा हामी विश्वस्त छौँ। यहाँको अध्यक्षताको कार्य समितिको सहयोगमा विभिन्न चरणका प्रशिक्षक तथा रेफ्री प्रशिक्षणका कार्यक्रमहरू, विभिन्न प्रतियोगिता तथा फुटबलका विभिन्न केन्द्रीय कार्यक्रमहरू लगायत कैलाली जिल्ला फुटबल संघको स्थापनाको 30 वर्षको लामो समय पश्चात पहिलो पटक धनगढी उपमहानगरपालिका वडा नम्बर 18 मा फिफा टेक्निकल सेन्टरका लागि बजेट विनियोजन गराई कैलाली जिल्लाको मात्र नभएर समस्त सुदूरपश्चिम र नेपाली फुटबलको विकासमा विशेष योगदान पुर्याउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कैलाली जिल्लाको फुटबल विकासमा यस संघका कार्यसमिति पदाधिकारी तथा सदस्यज्यूहरू साथै यस संघका अन्तर्गतका सबै निकायहरूको अथक मेहनत र प्रयास रहेको हुँदा म उहाँहरू सबैलाई सम्झन चाहन्छु। साथै कैलाली जिल्ला फुटबल संघ पारदर्शी, इमान्दार र फुटबल विकासमा समर्पित रहनेछ भन्ने प्रतिबद्धता पनि एन्फा अध्यक्षज्यूलाई जाहेर गर्न चाहन्छु। अन्तमा म फेरि एकपटक आदरणीय एन्फा अध्यक्षज्यू लगायत मञ्चमा आसीन यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै आफ्नो शब्दलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। जय फुटबल, जय एन्फा।